जयमसीह। आज 21 अप्रिल 2025 तदनुसार 8 वैशाख 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सफा हृदय। आज हामी परमेश्वरको वचन रोमी 3:21-26 पाठ गर्नेछौँ। तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। आमेन। यूहन्ना 15:3 र 4 लेखक यहाँ जोड दिनुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो घर सफा देखिन्छ, फर्निचरहरू राम्ररी सजाइएका छन् र आकर्षक देखिन्छन्। कोठाहरूमा हावा सजिलै पसेको छ र घामले उज्यालो दिन्छ। तर जब म भुइँलाई बढार्छु र हरेक हप्ता कपडाले सफा गर्छु, सबै कुरा सफा र मिलेको देखिए तापनि चारैतिर धेरै धुलो र फोहोर देखेर म अचम्मित हुन्छु। मलाई लाग्छ कि यो कुरा हामीले आफूलाई कसरी सोच्ने र संसारमा आफूलाई कसरी देखाउन चाहन्छौँ भन्ने कुरासँग मेल खान्छ। हामीले सोच्छौँ कि हामी ठिक गर्दछौँ र त्यस अनुसार व्यवहार गर्न खोज्छौँ, तर हामी अपूर्ण छौँ र प्राय असफल हुन्छौँ। परमेश्वरले हाम्रो अन्तरात्माका विचारहरू जान्नुहुन्छ र हाम्रो हृदयमा के छ भन्ने कुरा ठ्याक्कै जान्नुहुन्छ। यो यथार्थको सामना गर्दा परमेश्वरको सर्वोच्चता र उहाँका पुत्र येशू ख्रीष्टमा प्रकट भएको दयालाई स्वीकार गर्नु र चिन्नु हामी सबैको लागि उत्तम हुनेछ, जसले हामीलाई क्षमा दिनुहुन्छ। येशूले हामीलाई सम्झना गराउनुहुन्छ कि मेरा वचनहरूले तिमीहरू पहिले नै शुद्ध भइसकेका छौ र परमेश्वर हाम्रो शुद्ध हृदय र आत्मामा खुसी हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आमेन। आजको विचार, परमेश्वरसँग म शुद्ध हृदय पाउन सक्छु। प्रार्थना। सबैका परमेश्वर, हामी तपाईँका पुत्र येशू ख्रीष्टप्रति आभारी छौँ, जसले हाम्रा पापहरू मेटाउनुभयो। कृपा गरी हाम्रो हृदयमा बास गर्नुहोस् र हामीभित्र शुद्ध हृदय सिर्जना गरिदिनुहोस्। तपाईँको पवित्र आत्माले हामीलाई निरन्तर अभिप्रेरित गर्नुहोस् र आजदेखि हामी बाहिर जाँदा र भित्र आउँदा हाम्रो रक्षा गरिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक स्टेला वाल्डिएन, लिमा, पेरु। आजको प्रार्थनाको विषय कर व्यवस्थापकहरूको निम्ति।